सम्पूर्ण हाम्रो प्यारा प्यारा नानीहरूको लागि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अब कार्यक्रममा शुभकामना मन्तव्यको पालो रहेको छ र शुभकामना मन्तव्यका लागि आदरणीय रामचन्द्र उप्रेती सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। इस्ट होराइजन विद्यालयको तर्फबाट यस सभ्य र भव्य कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिगण, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण इस्ट होराइजन परिवारका शिक्षक शिक्षिकाज्यूहरू, मिडियाकर्मी साथीहरू, लब्ध प्रतिष्ठित महानुभावहरू, इस्ट होराइजन विद्यालय हामी सबैको गौरव बनेको छ। भर्खरै यसले अन्तर्राष्ट्रिय स्तरको एवार्ड जितेको छ। हामी मेची नगरवासीको मात्रै होइन, जिल्ला र देशकै लागि यो गौरवको कुरा हो। अझ यो विद्यालय मेची नगरमै हुनु मेची नगरवासी र झापावासीका लागि गौरवको कुरा हो, महत्त्वपूर्ण कुरा हो। यो विद्यालयले जुन खालको शैक्षिक वातावरण क्रिएट गरिरहेको छ त्यसलाई हामी नजिकबाट निहालिरहेका छौँ। मैले नजिकबाट निहालिरहेको छु। गत वर्ष पनि यहाँको कार्यक्रममा म आएको थिएँ। विद्यार्थीहरूका गतिविधिहरूलाई, सिकाइहरूलाई हामीले हेऱ्यौँ। अहिले पनि यहाँ जुन खालका गतिविधिहरू, क्रियाकलापहरू भइरहेका छन् त्यसलाई हामीले नजिकबाट निहाल्दा यसो भन्न मन लाग्छ, अभिभावकज्यूहरूले जो आफ्ना नानीहरूलाई इस्ट होराइजनमा पढ्न सिक्न पठाउनु भयो, तपाईँहरूको रोजाइ ठिक निस्किएको छ र विद्यार्थीहरू जसले यहाँ पढ्ने अवसर पाउनुभयो तपाईँहरूका लागि एउटा उत्कृष्ट अवसर यहाँ प्राप्त भएको छ। आज हामी शिक्षाका बारेमा, सिकाइका बारेमा, पढाइका बारेमा जुन ट्रेडिसनल परम्पराबाट अगाडि बढिरहेका छौँ त्यो ट्रेडिसनलमा क्रमभङ्गको आवश्यकता छ। केही समय अगाडिसम्म हामी अभिभावकहरू, विद्यार्थीहरू, विद्यालय, शिक्षक सबैजना उत्कृष्ट नम्बर, नतिजा मात्रै, नतिजा पनि नभनौँ, उत्कृष्ट नम्बर मार्कसिटमा आउँदाखेरि हामी दङ्ग पर्यौँ अनि त्यसैका लागि हामीले प्रयास गऱ्यौँ। विद्यार्थीले, अभिभावकले, शिक्षकले, विद्यालयले, समाजले उत्कृष्ट भनेको धेरै अङ्क ल्याउनु हो भन्ने मात्रै बुझाइ भयो। प्रथम हुनु, क्लासमा प्रथम हुनु, विद्यालयमा प्रथम हुनु, उत्कृष्ट नम्बर ल्याउनु हाम्रो सफलताको मापन बन्यो। तर त्यो मापनले जब हाम्रा विद्यार्थीहरू समाजमा गए त्यस पछाडि त्यो मापन त्यति स्वीकार्य भएन। समाजमा जब विद्यार्थीहरू जीवन निर्वाहका लागि विभिन्न काम पेसामा जोडिन पुग्छन्, स्कुल कलेजबाट बाहिर गइसकेपछि जीवनका लागि जुन काम गर्नुपर्छ त्यहाँ स्किल चाहिँदो रहेछ। एकाडेमिक सर्टिफिकेट त ब्याकग्राउन्ड हो, त्यो आवश्यक छ, तर हामीले सबै कुरा त्यसैलाई मान्यौँ, त्यो चाहिँ गल्ती भएको छ। र स्किल सिकाउने विद्यालय अब चाहिएको छ र स्किल हामीले पढ्न पठाउने मात्रै होइन, सिक्न पठाउने, पढाउने मात्रै होइन, सिकाउने र त्यो सिकेको कुरा व्यवहारमा लागू गर्ने विद्यालय चाहिएको छ, शिक्षण विधि चाहिएको छ र पढ्ने मात्रै होइन, सिक्ने विद्यार्थी चाहिएको छ हाम्रो समाजको भविष्यका लागि। त्यसले गर्दाखेरि विविध विधामा विद्यार्थीहरूलाई आकर्षित गर्दै सिकाउने विधि प्रविधि र आकर्षणमा इस्ट होराइजन अगुवा बनेको छ भन्ने मेरो बुझाइ हो। त्यसले गर्दा अबका विद्यार्थीहरू जीवन चलाउने सिप सिक्ने गरी तयार हुनुपर्छ, तयार गर्नुपर्छ। हामी अभिभावकहरूको एउटा विगतको बुझाइलाई हामी अभिभावकहरूले परिवर्तन गर्नुपर्छ। त्यसको सुरुवातमा अलिअलि थोरै कन्फ्युजन होला, अलिकति थोरै बुझाइमा समस्या हुँदाखेरि पुगेन कि भन्ने होला, तर जीवन चलाउन चाहिने शिक्षा यदि विद्यालयले दिन सकेन भने, हाम्रा स्कुल कलेजहरूले दिन सकेनन् भने, हामीले जीवन चलाउने सिप सहितको शिक्षा भएन भने अलिक गाह्रो देखियो, त्यो प्र्याक्टिसमै देखियो। हाम्रा यहाँका विद्यार्थीहरूको डेस्टिनेसन, गन्तव्य हाम्रो समाज, हाम्रो देश, हाम्रो परिवेश, हाम्रा सम्भावनाहरू भन्दा बाहिरको खोजी बढ्ता हुन पुग्यो, किनभने हामीले सिप ज्ञानको सिकाइलाई अलिक कम महत्त्व दिएको पनि फिल हुन्छ। अनि ती विद्यार्थीहरू जब बाहिर पुग्छन् उनीहरूलाई एकैचोटि भुङ्ग्रोमा परे जस्तो हुन्छ। त्यहाँ पनि सजिलो भोगाई त छैन, तर केही न केही यहाँभन्दा प्र्याक्टिकल नलेज उनीहरूले त्यहाँ गएर पाउने भए, प्र्याक्टिकल सिप त्यहाँ पाउने भए विदेश जानु आफैमा धेरै खराब कुरा नहोला, तर यहाँ त्यही कुरा सिकेर गयो भने उनीहरूलाई सजिलो हुन्छ। अनि त्यही कुरा सिक्यो भने उनीहरूले यहाँ बढ्ता सम्भावना देख्छन्। त्यसकारण हाम्रो समाजको भविष्यको लागि, राष्ट्रको भविष्यको लागि हाम्रो पढाउने सिप होइन, अब सिकाउने सिप, पहिला सिकाउने त्यस पछाडि पढाउने कुरामा हामी हाम्रा विद्यालयहरू, हाम्रा शिक्षण संस्थाहरू, हाम्रा समाज, हाम्रो समाज लाग्नुपर्छ। अभिभावकले यो कुरालाई आत्मसात गर्नुपर्छ, विद्यार्थीले आत्मसात गर्नुपर्छ। आज विद्यार्थीको हातमा प्रविधिले एकैपल्ट एउटै वस्तु, विद्यार्थीको हातमा प्रविधिले एकैपल्ट एउटै वस्तु यस्तो बनाएर पठायो कि त्यो गुरु पनि हो, त्यो दुश्मन पनि हो। त्यसलाई हामीले ठिक प्रयोग गर्यौँ भने त्यो गुरु हो, अनि त्यसलाई हामीले मनोरञ्जनको साधन र आफ्ना अनुकूलताका साइडहरू खोज्दै गयौँ भने त्यो हाम्रो दुश्मन हो।